घर घरमा स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगहरूको निशुल्क स्क्रिनिङ तथा परामर्श शिविर पोखरा ८मा शुभारम्भ भएको छ। त्यसैगरी कार्यक्रम अन्तर्गत नै पोखरा ८ले ज्येष्ठ तथा अशक्त नागरिकको घुम्ती स्वास्थ्य कार्यक्रम, महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम तथा स्वास्थ्य जाँच शिविर, मनोरोग, सरुवा एवं अन्य दीर्घरोग सम्बन्धी जानकारीको पनि एकसाथ शुभारम्भ भएको छ। शिविरको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले आइतबार शुभारम्भ गर्नुभएको हो। उहाँले शिविरको शुभारम्भ गर्नुहुँदै महानगरवासीको स्वास्थ्यप्रति महानगर गम्भीर रहेको जानकारी दिनुभयो। उहाँले रोग लागेपछि उपचार भन्दा पनि सुरुमै रोग लाग्न नदिन सचेत हुनुपर्ने बताउनु भएको छ। पर्याप्त मात्रामा पानी पिउन र शारीरिक व्यायाम गर्ने लगायतमा ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ।
रोग लाएर सरकारले पैसा दिने कुरा ठुलो कुरो भएन। जति पैसा दिए भने रोग लागिसकेपछि त लाग्यो त, होइन? रोग लाग्नभन्दा अगाडि हामी के गर्न सक्छौँ? कतिपय कुराहरू चाहिँ थाहै नपाइकन अन्तिम अवस्थामा पुगेको पनि छ। हिजोसम्म त बोलिरहेको थियो, आज त गएछ, होइन? यस्तो भने पनि हामी सुन्छौँ नि, मलाई त केही पनि भएको छैन, म केही औषधि खानु पर्दैन, मलाई के भएको छैन भन्ने खालको कुरा पनि हुन्छ। तर तपाईँलाई धेरै कुरा भएको हुनसक्छ। सामान्य एउटा रगत र पिसाब मात्रै हामीले जाँचेर हेऱ्यौँ वर्षको एकचोटि भने म कहाँनिर छु भन्ने कुरा पनि थाहा हुन्छ। पालिकाको 33वटै वडामा यो अभियानलाई अगाडि बढाउन गइरहेका छौँ र हामीसँग थुप्रै डेभलपमेन्ट पार्टनरहरू, सहयोगी संस्थाहरू, विदेशी संस्थाहरूसँग मिलेर ठुला परियोजनाहरू निर्माण भइरहेका छन्। तिनीहरूकै जस्तै हिसाबले स्वास्थ्यको क्षेत्रमा पनि काम गर्न हामी अमेरिका र अस्ट्रेलियाको दुईटा विश्वविद्यालयसँग त्यहाँ रहनुभएको नेपाली साथीहरूकै कोअर्डिनेसनमा एउटा हामीले प्रोजेक्ट अगाडि बढाएका छौँ। म दिनमा 3 लिटर पानी कम्तीमा सफा पानी पिउँछु भन्नुभयो भने तपाईँको आधा रोग त्यसै सिद्धिन्छ है। म स्वास्थ्यकर्मी होइन, तर यो विज्ञहरूले भनेकै कुरा हो, वर्ल्ड वाइड कुरा हो। त्यसो हुँदाखेरि सबैजनाले यसलाई ध्यान दिउँ र अन्तमा कुनै कारणले झुक्किएर केही भएर आगलागी भयो र तपाईँलाई पोल्यो भने सुरुको आधी घन्टा सफा पानी नै खन्याउने हो, अर्को कुनै उपचार छैन। आइस लगाउने, गोडबिना लगाउने, यो गर्ने त्यो गर्ने गर्नु भने त्यो चाहिँ सधैँलाई निको नहुने कुरा हो। यो जनसचेतनताको कुरा, यो भोगेर भनेको।
ओडावासी बुवा आमा दाजुभाइले शिविरको लाभ लिने अपेक्षा गर्नुभयो। उहाँले कार्यक्रम महत्त्वपूर्ण रहेकाले स्वास्थ्य सेवाको महाअभियानमा जोडिन सबैमा आग्रह गर्नुभयो।
आठले विगतमा पनि हामीले महिलाहरूको लागि प्रत्येक वर्ष महिलाहरूको लागि स्क्यानिङ क्याम्पको जुन पाठेघर सम्बन्धी स्क्यानिङ शिविर छ त्यो हामीले गर्दै आइरहेका थियौँ भने आजबाट हामी यो शुभारम्भ यो गर्दैछौँ कि प्रत्येक घर घरमा गएर हाम्रा स्वास्थ्य कर्मीहरू घर घरमा गएर ज्येष्ठ नागरिकदेखि लिएर महिलाहरूको लागि सर्ने नसर्ने रोगहरूको आज शुभारम्भ भएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्यले 33वटै वडामै यो कार्यक्रम पुग्ने बताउनुभयो। उहाँले वडा नम्बर 7ले पनि स्वास्थ्यमा पर्याप्त बजेट राखेको जानकारी दिनुभयो। उहाँले महानगरभित्र स्वस्थ नागरिक बनाउने अभियानको सफलताको कामना गर्नुभयो। स्वास्थ्य महाशाखाका प्रमुख भरतराज पौडेलले 2 हप्तासम्म नागरिकको घर घरमा पुगेर स्वास्थ्य परीक्षण गरिने जानकारी दिनुभयो। उहाँले भौतिक पूर्वाधार मात्र नभएर नागरिकको स्वास्थ्यमा ख्याल गर्नुपर्नेमा जोड दिनुभयो।
खालि हाम्रा सेवाहरू नागरिकसँग जोडिनलाई खाँचो भएको छ। यो नागरिकसँग जोडिने हिसाबले अब हामी हाम्रा यी कार्यक्रमहरू अब हामी घर घरमा पुगेर हाम्रा स्वास्थ्य सेवा, हाम्रा सहरी स्वास्थ्य केन्द्रहरूले उपलब्ध गराउने सेवा, स्वास्थ्य चौकीले उपलब्ध गराउने सेवा, हाम्रो अस्पतालले उपलब्ध गराउने सेवा, जुन कुरा निःशुल्क रूपमा उपलब्ध छन् ती निःशुल्क उपलब्ध भएका सेवाहरू पनि हाम्रा नागरिकहरू अहिले पनि वञ्चित भएको अवस्था छ।
स्वास्थ्य शिविर शुभारम्भको अवसरमा पोखरा महानगरपालिका वडा नम्बर 8 का सदस्य Pavitra KC, medical officer doctor Vishal Subedi र सहरी स्वास्थ्य केन्द्र नयाँ बजारका प्रमुख कुष्पराज सुवेदी लगायतले स्वास्थ्य शिविरको बारेमा बोल्नु भएको थियो।
र यसका साथसाथै हामीले चाहिँ यस टोलमा रहेका 30 वर्षदेखि माथिका सबै महिलाहरूलाई पाठेघरको मुख क्यान्सर छ कि छैन र त्यस्तै मैला पानी जाने, तल्लो पेट दुख्ने यसका बारे पनि हामीले सचेतना फैलाएर औषधि दिने पनि एउटा कार्यक्रम गरेका छौँ भने अहिले व्याप्त विश्वमा व्याप्त चाहिँ यो मनोरोग सम्बन्धी जुन बढ्दै गएको छ यसको लागि हामीले समाधानका लागि र सचेतनाका लागि हामीले टोल टोलमा चाहिँ यो साइकोसोसियल काउन्सिलर बोलाएर हामीले मनोसामाजिक विमर्श चाहिँ दिनेछौँ र त्यसमा चाहिँ हामीले सबै उमेर समूहलाई मिलाएर चाहिँ दिनेछौँ। त्यसमा बालबालिका विद्यार्थीहरू रहनेछन् र त्यसमा युवा क्लबका उहरू रहनेछन्, अनि त्यसपछि गएर शिक्षकहरू पनि हुनेछ र युवा क्लब लगायत चाहिँ अनि ज्येष्ठ नागरिक पनि हुनुहुनेछ, व्यापारी पनि हुनुहुनेछ र अन्य विभिन्नमा आबद्धलाई पनि हामीले चाहिँ मनोरोग सम्बन्धी हामीले चाहिँ यो क्लास पनि चलाउनेछौँ भने अर्को चाहिँ नसर्ने रोगहरू जुन व्याप्त छ अहिले चिनी रोगको व्याप्त, मधुमेह, त्यसपछि गएर उच्च रक्तचापका रक्तनलीका समस्याहरू, पाठेघरको मुख क्यान्सरका समस्याहरू, यिनको बारे पनि हामीले सचेतना फैलाउने चाहिँ छ।